नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ निर्वाचन प्रहरी अर्थात् म्यादीको बारेमा। सो म्यादी अब बन्नका लागि तपाईँको चाहिँ जुन 1 किलोमिटर दौड हुन्छ नि, त्यसमा चाहिँ कसरी सफल हुने, कसरी चाहिँ पुरा गर्ने 1 किलोमिटर दौड, केही तपाईँको चाहिँ नियम रहेको छ, केही उपाय रहेको छ, त्यो बताउने छु। भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फिजिकल सम्बन्धी, मेडिकल सम्बन्धी भिडियो हेर्नको लागि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। म्यादी छनौट प्रक्रियामा 1 किलोमिटर दौडको निकै नै आवश्यकता पर्छ, महत्त्वपूर्ण हुन्छ। यसलाई सफलताका साथ पुरा गर्न शारीरिक क्षमतासँगै केही रणनीति र तयारीको आवश्यकता पर्दछ। तपाईँले आफ्नो दौड सफल बनाउन पालना गर्नुपर्ने मुख्य उपायहरू यस प्रकार रहेका छन्। जस्तै तपाईँको चाहिँ पूर्व तयारी है, नियमित अभ्यास। छनौटको दिनभन्दा कम्तीमा 10 देखि 15 दिन अघिदेखि नै दौडको बानी बसाल्नुहोस्। एक्कासी दौडिँदा खुट्टा मर्किने वा मांसपेशी दुख्ने समस्या हुन सक्छ। यस्तो समस्या आयो भने तपाईँ चाहिँ दौडिन सक्नुहुन्न। र तपाईँको अर्को छ उपाय खिचाव। दौडिनु अघि शरीरलाई राम्ररी वार्मअप गर्नुहोस्। यसले नसा तन्किन दिँदैन र दौड्दा शरीर लचिलो हुन्छ। त्यसै गरी जुत्ताको पनि धेरै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जस्तै तपाईँ चाहिँ स्पोर्ट्सको जुत्ता, हलुका जुत्ता र नचिप्लिने जुत्ता प्रयोग गर्नुपर्ने हुन्छ। रनिङमा तपाईँको चाहिँ रणनीतिको ठुलो आवश्यकता पर्छ। जस्तै सुरुमा गति नियन्त्रण। धेरैले सुरुमा छिटो छिटो दौड्न गल्ती गर्छन्, जसले गर्दा उनीहरूको 500 मिटर नपुग्दै सास फुल्छ अनि उहाँहरू चाहिँ सक्दैनन्। सो तपाईँले चाहिँ सुरुमा मध्यम गतिमा जानुहोस् र बिस्तारै आफ्नो गति चाहिँ बढाउँदै लैजानुपर्ने हुन्छ। सास फेर्ने तरिकाको पनि ठुलो आवश्यकता पर्दछ। दौड्दा नाकले लामो सास लिने र मुखबाट छोड्ने प्रयास गर्नुहोस्। यसले शरीरमा अक्सिजनको मात्रा सन्तुलित राख्छ र चाँडै थकाइ लाग्दैन है। अन्तिममा तपाईँको चाहिँ फिनिसिङमा जब अन्तिम 200-300 मिटर बाँकी रहन्छ तब आफ्नो सम्पूर्ण गति लगाएर दौड्नुपर्ने हुन्छ अनि 1 किलोमिटर पार भइहाल्छ। त्यसपछि तपाईँको चाहिँ ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू, यसले ध्यान दिनु भएन भने तपाईँ चाहिँ असफल हुन सक्नुहुन्छ। त्यसैले चाहिँ ध्यान दिन आवश्यक छ। खाली पेट वा हल्का खाना। दौड्नुभन्दा अघि टन्न खाना नखानुहोस्। थोरै पानी वा शक्ति दिने हल्का मात्र खानेकुराहरू चाहिँ खानुहोस्। त्यसपछि तपाईँको चाहिँ रनिङ गर्दा भुइँतिर वा पछाडि हेर्नुको सट्टा सिधा अगाडि आफ्नो लक्ष्यतिर हेर्नुहोस्। यसले गर्दा तपाईँको चाहिँ आत्मबल बढाउँछ है। धेरै पानी नपिउनुहोस्। दौड्नुभन्दा अगाडि धेरै पानी पिउँदा पेट दुख्न सक्छ र बमेट पनि आउन सक्छ र तपाईँ चाहिँ 1 किलोमिटर पार गर्न सक्नुहुन्न। छनौटको बेला पालना गर्नुपर्ने नियमहरू तपाईँको यस प्रकार रहेको छ। म्यादी प्रहरीको फिजिकल टेस्टमा समयको सीमा तोकिएको हुन्छ। सामान्यतया 5 देखि 7 मिनटभित्र तपाईँले उक्त समयभित्र दौड पुरा गर्नुपर्ने हुन्छ। समय भनेको तपाईँको चाहिँ ठाउँ क्षेत्रअनुसार चाहिँ फरक फरक निर्धारित गरिएको हुन्छ। सो तपाईँको यही नै थियो रणनीति तथा उपायहरू, तपाईँको चाहिँ 1 किलोमिटर पार गर्ने नियमहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँ चाहिँ म्यादी प्रहरी बन्न चाहिँ आवश्यक योग्यताहरू र तपाईँको चाहिँ प्रक्रियाहरू, फिजिकल, मेडिकल टेस्ट र स्यालेरी कति हुन्छ सम्पूर्ण छुट्टै भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ है।